आज सुदन गुरुङको आवाजलाई बन्द गर्ने प्रयास हुँदैछ। यो कुरा अब जनताले बुझ्नुपर्ने कुरा छ। तर आजको दिनसम्म 12 घन्टा बितिसक्यो, यहाँका प्रशासन चलाउने अनित थापा एन्ड टिम एक शब्द पनि बोलेको छैन, एक शब्द पनि बोलेको छैन। हामी प्रश्न गर्न चाहन्छौँ, तिमीहरूको आवाज, तिमीहरूको मुख, तिमीहरूको स्वर कुन शक्तिले बन्द गरिदिएको छ? किनकि एउटा गोर्खा, एउटा एक्टिभिस्टमाथि यो प्रकारको दिनदाडै मार्ने कोसिस हुन्छ भने आज पहाड चलाउने, पहाडलाई शान्ति गर्छु भन्ने तिमीहरूको जुन शान्तिको सन्देश छ आज मुखबाट किन फुटेको छैन? आज तिमीहरू किन मौन छौ? अनि प्रशासनले पनि 12 घन्टाभित्रमा उहाँहरूलाई पक्राउ गरेको हुनुपर्छ। आजसम्म प्रशासनले किन चाहिँ एफआइआरमा रेजिस्टर्ड भएको अक्युजहरूको नाम, जसको नाम छ किन एरेस्ट गर्दैन? प्रशासनको तार कहाँसम्म जुडेको छ? प्रशासनको तार कहाँसम्म जुडेको छ? शङ्का स्पष्ट छ। हामी शङ्का गर्न स्वाभाविक हौ, किनकि आजको दिनसम्म प्रशासनको एउटा पनि इन्टरभ्यू आएको छैन। भोलिको दिनमा त्यो फुटेजहरू, त्यो भिडियोजहरू डिलिट भएको हुनु हुँदैन। हेर्नुहोस्, डिलिट भएको हुनु हुँदैन, सत्यलाई दबाउने काम गर्नु हुँदैन। अनि म यही सन्देश दिन चाहन्छु, अजय एडवर्ड्स अनि टिम सुदन गुरुङसँग अन्तिमसम्म खडा छ। भोलिको दिनमा प्रशासनले उक्त घटनालाई हेलचेक्राइ गरेर प्रशासनले उक्त घटनालाई पैतालाले कुल्चिने काम भयो भने अजय एडवर्ड्स अनि टिम सडकमा उत्रेको हुन्छ। त्यसको जिम्मेवारी पुलिस प्रशासनले लिएको हुनुपर्छ। त्यसको जिम्मेवारी चाहिँ पुलिस प्रशासनले लिएको हुनुपर्छ। पहाड हामी अशान्ति गर्न चाहँदैनौँ। अजय एडवर्ड्सको थ्योरी नै छ, हामी शान्तिसँग काम गर्छौँ। तर हाम्रै गोर्खामाथि, एउटा एक्टिभिस्टमाथि दिनदाडै हमला हुन्छ, टाउकोमा 15 सिलाइ गरिन्जेल काट्छ भने भोलिको दिनमा अजय एडवर्ड्स अनि टिम सडकमा निस्केको हुन्छ। हामी पनि बाँई लाएर चाहिँ बसेको छैनौँ, बाँई लाएर चाहिँ बसेको छैनौँ। यो कुरा प्रशासनले पनि याद गर्नुपर्छ, अनि जसले गर्यो अनि जसले गरायो तिनीहरूले पनि याद गर्नुपर्छ। हेर्नुहोस्, अनि सम्पूर्ण युवाहरूलाई, सम्पूर्ण शिक्षित जमातहरूलाई हामी यही भन्न चाहन्छौँ, तपाईँहरू अगाडि आउनुहोस्, सत्यलाई दब्नु नदिनुहोस्, सत्यको आवाजलाई बारम्बार पहाडमा कुल्चिने काम हुन्छ। अनि सम्पूर्ण कमान, बस्ती, गाउँ घर, बजार, सहर, कुना कान्दा र काप्चाबाट तपाईँहरू निस्केको हुनुपर्छ। जब भोलिको दिनमा यहाँ एउटा घोषणा हुन्छ कार्यक्रमहरूको, अनि यहाँ सोसियल एक्टिभिस्टहरूले पनि कार्यक्रमको घोषणा गरेको छ, अनि हाम्रो अध्यक्ष अजय एडवर्ड्सले पनि पक्कै पनि केही न केही उहाँहरूले घोषणा गर्नुहुन्छ सबै। अनि यहाँका सम्पूर्ण अपोजिसन पोलिटिकल लिडर्सहरू छ, उहाँहरूले पनि केही न केही सुदन गुरुङप्रतिको प्रहारलाई लिएर केही पोलिटिकल घोषणाहरू गर्नुहुन्छ। त्यसमा सबै चाहिँ भेला भएर सुदन गुरुङलाई चाहिँ न्याय दिलाउनु पर्छ। अनि यस्ता कुतत्वहरू, यस्ता हत्याराहरूलाई चाहिँ हामीले सजाय दिलाउनु पर्छ। अनि सम्पूर्ण अपिल सुदन गुरुङको साथमा खडा हौँ, पहाडको साथमा खडा हौँ, अनि गोर्खाप्रति हामी एक भएर यो देशलाई, यो माटो, यो भूमि अनि भारत राष्ट्रलाई सहयोग पुर्याउँ। धन्यवाद। नमस्कार, आज हामी यहाँ आइजिजिएफको टिम छौँ, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट है, अजय एडवर्ड्सको टिम यहाँ सबै भेला भएको छौँ। अनि यो पहाडलाई जानकारी भएको कुरा हो, हिजो जुन प्रकारको एउटा अमानवीय घटना घट्यो, बहुत दुःख लाग्दो घटना घट्यो सुदन गुरुङ, सुदन साथीमाथि है। अनि सुदन साथी एउटा सोसियल एक्टिभिस्ट हो। शिक्षालाई लिएर शिक्षाको सिस्टम सुदृढीकरण हुनुपर्छ, शिक्षाको सिस्टम पहाडमा बनिनुपर्छ, चोर दैलो होइन, पैसा दिएर होइन, लिभरेज बेसिसमा होइन, पोलिटिकल बेसिसमा होइन, झन्डा हल्लाएर टिचर होइन, तर गरिब कमानको आमा बाबुको छोराछोरीले, ढेला फुटाको हातको छोराछोरीहरूले, पत्ती टिपेको हातको छोराछोरीहरूले पनि सेलेक्सन प्रोसेसमा इक्जाम दिनु पाउनुपर्छ अनि सेलेक्सन प्रोसेसद्वारा टिचर्स अपोइन्टमेन्ट हुनुपर्छ भनेर एउटा आन्दोलन लडिरहेको थियो, कानुनी आन्दोलन। र हिजो मात्रै सुदन गुरुङ साथीलाई एउटा निर्ममतापूर्वक प्राणघातक हमला भएको छ, धारिलो सार्प वेपनले एट्याक गर्यो। यो पहाडको निम्ति बहुत दुःख लाग्दो कुरा हो। आज कुन षड्यन्त्रपूर्वक आज सुदन गुरुङमाथि हमला भयो? अनि सुदन गुरुङ एउटा युथको एक्टिभिस्ट हो, एउटा युथको आइडल हो। अनि जो हमला गराउने व्यक्तित्वहरू छ, अनि हमला गर्ने कुन सोच, कुन हिसाबले अनि कुन विचारले यो हमला गरिरहेको छ, यिनीहरूको षड्यन्त्र के रहेको छ, यसको कुरा पनि हामीलाई एउटा शङ्कामा छ। अनि म के भन्न चाहन्छु भने सुदन गुरुङ हेर्नुहोस्, सुदन गुरुङले जनताको आवाज बोकेको थियो, सुदन गुरुङले शिक्षित जमातहरूको आवाज बोकेको थियो, सुदन गुरुङले गरिबको आमाको जसको छोराछोरी एमए गरेको छ उहाँहरूको आवाज बोकेको थियो, डेला फुटाउने हातहरूको आवाज बोकेको थियो। तर सुदन गुरुङलाई जुन प्रकारको एट्याक भयो अनि यहाँ सत्यको आवाजलाई बन्द गर्ने प्रथा छ पहाडमा। याद गर्नुहोस्, सत्य बोल्नेको घाँटी 6 इन्च घटाउने, घाँटी झार्ने प्रथा छ। अनि मदन तामाङको घटनाले पनि यो कुरा पहाडलाई थाहा छ। मदन तामाङले सत्य बोलेको थियो, मदन तामाङले जाति माटोको निम्ति सत्य कुरा राख्नको निम्ति एउटा जनसभा गरेको थियो। तर मदन तामाङलाई क्लब साइडमा निर्ममतापूर्वक हत्या गर्यो, मदन तामाङको सत्यको आवाजलाई बन्द गर्यो। आज सुदन गुरुङको आवाजलाई बन्द गर्ने प्रयास हुँदैछ। यो कुरा अब जनताले बुझ्नुपर्ने कुरा छ। तर आजको दिनसम्म 12 घन्टा बितिसक्यो, यहाँका प्रशासन चलाउने अनित थापा एन्ड टिम एक शब्द पनि बोलेको छैन, एक शब्द पनि बोलेको छैन। हामी प्रश्न गर्न चाहन्छौँ, तिमीहरूको आवाज, तिमीहरूको मुख, तिमीहरूको स्वर कुन शक्तिले बन्द गरिदिएको छ? किनकि एउटा गोर्खा, एउटा एक्टिभिस्टमाथि यो प्रकारको दिनदाडै मार्ने कोसिस हुन्छ भने आज पहाड चलाउने, पहाडलाई शान्ति गर्छु भन्ने तिमीहरूको जुन शान्तिको सन्देश छ आज मुखबाट किन फुटेको छैन? आज तिमीहरू किन मौन छौ? अनि प्रशासनले पनि 12 घन्टाभित्रमा उहाँहरूलाई पक्राउ गरेको हुनुपर्छ। आजसम्म प्रशासनले किन चाहिँ एफआइआरमा रेजिस्टर भएको अक्युजहरूको नाम, जसको नाम छ किन एरेस्ट गर्दैन? प्रशासनको तार कहाँसम्म जुडेको छ? प्रशासनको तार कहाँसम्म जुडेको छ? शङ्का स्पष्ट छ। हामी शङ्का गर्न स्वाभाविक हौँ, किनकि आजको दिनसम्म प्रशासनको एउटा पनि इन्टरभ्यू आएको छैन। भोलिको दिनमा त्यो फुटेजहरू, त्यो भिडियोजहरू डिलिट भएको हुनु हुँदैन। हेर्नुहोस्, डिलिट भएको हुनु हुँदैन, सत्यलाई दबाउने काम गर्नु हुँदैन। अनि म यही सन्देश दिन चाहन्छु, अजय एडवर्ड्स अनि टिम सुदन गुरुङसँग अन्तिमसम्म खडा छ। भोलिको दिनमा प्रशासनले उक्त घटनालाई हेलचेक्राइ गरेर प्रशासनले उक्त घटनालाई पैतालाले कुल्चिने काम भयो भने अजय एडवर्ड्स अनि टिम सडकमा उत्रेको हुन्छ। त्यसको जिम्मेवारी पुलिस प्रशासनले लिएको हुनुपर्छ। त्यसको जिम्मेवारी चाहिँ पुलिस प्रशासनले लिएको हुनुपर्छ। पहाड हामी अशान्ति गर्न चाहँदैनौँ। अजय एडवर्ड्सको थ्योरी नै छ, हामी शान्तिसँग काम गर्छौँ। तर हाम्रै गोर्खामाथि, एउटा एक्टिभिस्टमाथि दिनदाडै हमला हुन्छ, टाउकोमा 15 सिलाइ गरिन्जेल काट्छ भने भोलिको दिनमा अजय एडवर्ड्स अनि टिम सडकमा निस्केको हुन्छ। हामी पनि बाँई लाएर चाहिँ बसेको छैनौँ, बाँई लाएर चाहिँ बसेको छैनौँ। यो कुरा प्रशासनले पनि याद गर्नुपर्छ अनि जसले गर्यो अनि जसले गरायो तिनीहरूले पनि याद गर्नुपर्छ। हेर्नुहोस्, अनि सम्पूर्ण युवाहरूलाई, सम्पूर्ण शिक्षित जमातहरूलाई हामी यही भन्न चाहन्छौँ, तपाईँहरू अगाडि आउनुहोस्, सत्यलाई दब्नु नदिनुहोस्, सत्यको आवाजलाई बारम्बार पहाडमा कुल्चिने काम हुन्छ। अनि सम्पूर्ण कमान, बस्ती, गाउँ घर, बजार, सहर, कुना कान्दा र काप्चाबाट तपाईँहरू निस्केको हुनुपर्छ। जब भोलिको दिनमा यहाँ एउटा घोषणा हुन्छ कार्यक्रमहरूको, अनि यहाँ सोसियल एक्टिभिस्टहरूले पनि कार्यक्रमको घोषणा गरेको छ, अनि हाम्रो अध्यक्ष अजय एडवर्ड्सले पनि पक्कै पनि केही न केही उहाँहरूले घोषणा गर्नुहुन्छ सबै। अनि यहाँका सम्पूर्ण अपोजिसन पोलिटिकल लिडर्सहरू छ, उहाँहरूले पनि केही न केही सुदन गुरुङप्रतिको प्रहारलाई लिएर केही पोलिटिकल घोषणाहरू गर्नुहुन्छ। त्यसमा सबै चाहिँ भेला भएर सुदन गुरुङलाई चाहिँ न्याय दिलाउनु पर्छ। अनि यस्ता कुतत्वहरू, यस्ता हत्याराहरूलाई चाहिँ हामीले सजाय दिलाउनु पर्छ। अनि सम्पूर्ण अपिल सुदन गुरुङको साथमा खडा हौँ, पहाडको साथमा खडा हौँ, अनि गोर्खाप्रति हामी एक भएर यो देशलाई, यो माटो, यो भूमि अनि भारत राष्ट्रलाई सहयोग पुर्याउँ। धन्यवाद।